एक हप्ताको अर्निङ तपाईँको 254 युरो हुन्छ भने महिनामा चाहिँ 1050 युरो चाहिँ अर्निङ गर्न सक्नुहुन्छ पार्ट टाइम जबबाट। क्याम्पस चलेको बेला 20 घन्टा काम गर्न सक्नुहुन्छ भने चाहिँ हलिडे टाइममा चाहिँ 40 घन्टा मिनिमम लिगल्ली काम गर्न सक्नुहुन्छ। एक्स्ट्रा काम गरेर, क्यास इन ह्यान्ड काम गरेर एक्स्ट्रा पैसा सेभिङ गर्ने भनेको तपाईँको आफ्नो खुबी हो। तपाईँले के कतिको बाठो टाठो बाटो हुनुहुन्छ। विदेशमा आइसकेपछि म्याक्सिमम् स्टुडेन्टहरूले गर्ने त्यही नै हो, एक्स्ट्रा पैसा सेभिङ गर्नको लागि। तपाईँले अन क्याम्पस अकोमोडेसनहरू पाउनुभयो भने चाहिँ सस्तो पर्छ रुम रेन्टहरू कम्पेरिटिभली बाहिर बस्नुभन्दा। र यो देशमा आइसकेपछि मिनिमम पनि 3 महिनाभित्रमा चाहिँ हजुरले 300 युरोको ट्याक्स पे गरेर चाहिँ लङ स्टे भिजा या रेसिडेन्स पर्मिट चाहिँ भ्यालिडेट गर्नुपर्ने हुन्छ इमिग्रेसन सर्भिसमा गएर। हेलो गाइज, नमस्ते and welcome back in the new video। यदि हजुरहरू युरोपको सेकेन्ड लार्जेस्ट इकोनोमी भएको देश आयरल्यान्डमा अप्लाई गरिरहनु भएको छ, यहाँ आएर पार्ट टाइम जब गर्न कति पाइन्छ, सेभिङ गर्न कति सकिन्छ, स्टुडेन्टहरूको पार्ट टाइम जबले लिभिङ कस्ट, युनिभर्सिटी फी धान्न सकिन्छ कि सकिँदैन, या अब धेरै कुराहरू चाहिँ समेटेर आजको कम्प्लिट भिडियो रेडी गरेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। सो फर्स्ट अफ अल जाउँ, 2024 1st of जनवरीबाट चाहिँ आयरल्यान्डको नेसनल मिनिमम वेजेस चाहिँ 12 युरो एन्ड 70 सेन्ट भएको छ। भन्नुको मतलब हजुरले जस्तो सुकै अनस्किल्ड काम गर्नुहोस् या जस्तो सुकै काम गर्नुहोस्, मिनिमम अमाउन्ट चाहिँ तपाईँलाई इम्प्लोयरले चाहिँ तपाईँलाई 12 युरो 70 सेन्ट पे गर्नै पर्यो। यो अमाउन्ट चाहिँ बढ्दै जान्छ, माथि जान्छ, तल चाहिँ जाँदैन। तपाईँको लेभल अफ नलेज या स्किल्स या level of education, year of experience र तपाईँको एक्सपर्टिजको आधारमा चाहिँ यो अमाउन्टहरू चाहिँ माथि माथि जान सक्छ। मिनिमम चाहिँ तपाईँले 12 युरो कमाउनु भयो है त, आयरल्यान्डमा आएर जस्तो सुकै पार्ट टाइम काम गरेर पनि। म्याक्सिमम् स्टुडेन्टहरूले डाउट के हुन्छ, ब्रो कति घन्टा काम गर्न सकिन्छ त आयरल्यान्डमा स्टुडेन्टले? तपाईँले स्टुडेन्ट टाइममा या कलेज चलिरहेको बेलामा चाहिँ हप्ताको 20 घन्टा काम गर्न सक्नुहुन्छ भने चाहिँ युनिभर्सिटीको हलिडे पिरियडमा चाहिँ तपाईँले फुल टाइम काम या कि 40 घन्टा काम गर्न सक्नुहुनेछ। लगभग तपाईँको हलिडे टाइम चाहिँ कुन टाइममा हुन्छ? विन्टरको हलिडे भनेको मिड डिसेम्बरदेखि मिड जनवरीसम्म हुन्छ र समर हलिडे भनेको चाहिँ तपाईँको अराउन्ड जुनदेखि सेप्टेम्बरको बिचमा मिल्छ। यो लगभग 3.5 महिनाको चाहिँ हलिडे हुन्छ फुल इयर काउन्ट गर्ने हो भने। हजुरको मनमा क्वेसन होला, क्यास इन ह्यान्ड काम गर्दा मलाई के 12 युरो नै इन्कम मिल्छ त? अब यो कुराहरू तपाईँले यहीँ आएर फेस गर्नुपर्ने गर्न सक्नुहुनेछ। हामीले यसरी वेबसाइटबाट या केही भनौँ न सोसियल मिडिया प्लेटफर्मबाट यस्तो कुराहरू भन्नु पनि हुँदैन, यो आउट अफ रुल्स जान सक्छ। म्याक्सिमम् स्टुडेन्टहरूको बाहिर आएर स्टोरीहरू तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र एनालाइज या एक्सपिरियन्स गर्न सक्नुहुन्छ। 20 घन्टा काम गरेर त कसैले पनि गाडी चढेर हिँड्न सक्दैनन्, कसैले पनि युनिभर्सिटीको फी पे गर्न सक्दैनन् 20 घन्टा काम गरेर यहाँको लिभिङ कस्ट धाएर। र म्याक्सिमम् स्टुडेन्टहरूले जो दुःख गर्नुभएको छ तपाईँले देख्नुभएको होला, यहाँको लिभिङ कस्ट धानेर युनिभर्सिटीको फी तिरेर राम्रो गाडीमा चढेर पनि नेपालको लोन पनि पे गरिरहनु भएको छ। भन्नुको मतलब जो हार्डवर्किङ स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले त always they find the way to earn money के। सो तपाईँ आफैमा डिपेन्ड हुन्छ, विदेश आइसकेपछि या आयरल्यान्ड आइसकेपछि कति घन्टा काम गर्न सक्नुहुन्छ, तपाईँको फिजिकल हेल्थले कति दिन्छ, मेन्टल हेल्थले कति दिन्छ र तपाईँ आफै कति क्यापेबल हुनुहुन्छ हार्डवर्किङ गर्नको लागि। र तपाईँमै डिपेन्ड हुन्छ कति लाखमा पैसा सेभिङ गर्ने या तपाईँलाई उल्टो नेपालबाटै पो पैसा पठाउनु पर्ने हो कि। It's on your hand है त, तपाईँको आफ्नै हातमा डिपेन्ड हुन्छ। सो मेरो सजेसन के छ, मेन्टली प्रिपेयर भएर आउनुहोस् कि मैले धेरै पैसा कमाउन नसके पनि म चाहिँ यहाँको लिगल भनौँ न लिगल काम गरेर युनिभर्सिटीको फी पे गरेर लिभिङ कस्ट धानेर चाहिँ म पहिला ग्रेजुएट हुन्छु। ग्रेजुएसन पछि चाहिँ म मेरो आफ्नो फुल टाइम जबमा गइसकेपछि चाहिँ राम्रो इन्कम गर्ने त्यो मेन्टालिटी, त्यो माइन्ड मेकअप बनाएर आउनुभयो भने चाहिँ तपाईँलाई एक्सपेक्टेसन कम हुन्छ नेपालबाट आउँदा। यता आइसकेपछि एक्स्ट्रा काम गरेर केही पैसा सेभिङ गर्नुभयो भने नि तपाईँको एक्सपेक्टेसनभन्दा चाहिँ माथि गयो, your life will gonna be happier। So जसको चाहिँ के छ नेपाली स्टुडेन्टहरूको जसको चाहिँ धेरै एक्सपेक्टेसन लिएर आउनुहुन्छ र यहाँको रियालिटी देखेर चाहिँ डिसेटिस्फाइड हुने होइन, प्रब्लममा फेस गर्ने हुन्छ। तर एक्सपेक्टेसन कम गर्नुहोस्, लगभग 20 घन्टा काम गर्ने हिसाबले आउनुहोस्। बाँकी भनेको यहीँ आएर तपाईँको हातमा हुन्छ के कस्तो गर्ने के कस्तो नगर्ने। लिगल वे भनेको चाहिँ त्यही नै हो, 20 घन्टा चाहिँ काम गर्न पाउनुभयो अन क्याम्पस, क्याम्पस चलेको बेला। क्याम्पस हलिडे टाइममा चाहिँ 40 घन्टा काम गर्न सक्नुहुन्छ। सो मैले अमाउन्ट त दिइहालेँ तपाईँलाई, 12 युरो 70 सेन्ट हुन्छ पर आवरको इन्कम। भन्नुको मतलब तपाईँले हप्तामा 20 घन्टा काम गर्नुभयो भने 4 हप्ता 48, 28 दिनमा चाहिँ तपाईँले 254 युरो कमाउन सक्नुहुन्छ। र त्यही अमाउन्ट चाहिँ तपाईँलाई 4 एक महिनाको गर्ने 4 हप्ताको हो भने चाहिँ लगभग 1000 युरो 16 सेन्ट हुन्छ र 2 दिनको प्लस गऱ्यो भने लगभग एग्रिगेटमा 1050 युरो राख्ने मैले तपाईँको पार्ट टाइम जबबाट। र तपाईँको नेसनल मिनिमम वेज हेर्ने हो भने फुल टाइममा हेर्दा नि 1900 समथिङ 50 कि 60 युरोको बिचमा छ। भन्नुको मतलब तपाईँले फुल टाइम काम गर्नुभयो भने लगभग 2000 युरो चाहिँ मिनिमम कमाउन सक्नुहुन्छ। फी पे गर्न सकिन्छ कि सकिँदैन त यो पार्ट टाइम जबबाट, र यहाँको लिभिङ कस्ट धान्न सकिन्छ कि सकिँदैन? मेजर स्टुडेन्टहरूको, म्याक्सिमम् स्टुडेन्टहरूको क्वेसन त्यही नै हुन्छ। आयरल्यान्डको सिटी अनुसार डिपेन्ड हुन्छ लिभिङ कस्टहरू। डब्लिनमा आउनुभयो भने अफकोर्स कम्पेरिटिभली अरू सिटी लिमरिक होइन, कर्कहरूको भन्दा अपार्टमेन्ट कस्ट, रुम रेन्टहरू एकदम महँगो छ। मैले डिस्क्रिप्सनमा इच युनिभर्सिटीको एउटा मैले वेबसाइट पनि हालिदिनेछु। त्यहाँ गएर चाहिँ तपाईँले अन क्याम्पस अकोमोडेसनहरू चाहिँ बुक गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम सस्तो हुन्छ। जम्मा तपाईँको 600 युरोबाट चाहिँ सुरु हुन्छ एक महिनाको रुम रेन्ट या भाडा भनौँ। तपाईँले बाहिर पर्सनल हाउसहरूतिर कतैतिर बस्नु हो भने तपाईँलाई महिनाको 1000 युरो, 1200 युरो पर्न सक्छ रुम रेन्ट भने चाहिँ अन क्याम्पस अकोमोडेसन चाहिँ 600 युरोबाट स्टार्ट हुन्छ मिनिमम। र तपाईँ अन क्याम्पसमा नबस्ने तर बाहिर घरमा पर्सनल घरहरूतिर बस्न चाहनुहुन्छ भने नि प्लिज सिङ्गल चाहिँ नबस्नु होला। तपाईँहरू चाहिँ साथीहरूसँग ग्रुपमा दुई तिनजनासँग बस्नुभयो भने तपाईँले अफकोर्स लिभिङ कस्टहरू चाहिँ मजाले बचाउन सक्नुहुन्छ या त्यो अमाउन्ट चाहिँ लोयर गर्न सक्नुहुन्छ। मानौँ तपाईँको एक महिनाको लागि 900 युरो छ एउटा अपार्टमेन्टको भाडा मात्रै रुम भने चाहिँ तिनजना बस्नुभयो भने तपाईँले डिभाइडेड बाई थ्री हुने भयो। म्याक्सिमम् इन्टरनेसनल स्टुडेन्टहरूको स्टोरी त्यही नै हो। हिजो म आफै पनि तिनजना नेपाली दाजुभाइहरूसँग बसेको थिएँ र तपाईँहरूले धेरै युट्युबरहरू देख्न सक्नुहुन्छ जो चाहिँ चार पाँचजनासम्म पनि बस्नुभएको छ। हाम्रो जापानको रतन भाइको रुमको भिडियोहरू हेर्नु भइरहेको होला तपाईँहरूले, होइन? स्टोरी भनेको के हो? हाम्रो स्टुडेन्ट लाइफमा भनेको त स्ट्रगल गर्ने हो, होइन? त्यो सो अफ गर्ने होइन, स्ट्रगल गरेर सकेसम्म सेभिङ गर्ने, लो कस्टमा चाहिँ आफ्नो जीवनलाई लैजाने नै हो, होइन? अनि नेपालबाट आएको लोनहरू तिर्ने यताउति त छँदैछ। धेरै टाढा गएँ जस्तो लाग्यो मलाई। तपाईँले ल मानौँ महिनाको 1050 युरो कमाउनु भयो भने तपाईँको 600देखि 700 युरो तपाईँको रुम रेन्ट भयो। 300-400 युरो भनेको तपाईँको खानामा, ट्रान्सपोर्टेसन कस्ट, मोबाइल, इलेक्ट्रिसिटी सबै कुरोमा गरेर तपाईँले चाहिँ जस्ट पार्ट टाइम काम गरेर चाहिँ हजुरले यहीँकै लिभिङ मात्रै धान्न सक्नुभयो क्या। तपाईँले चाहिँ युनिभर्सिटीको फी पनि 20 घन्टाले चाहिँ अलिकति गाह्रै पर्छ कलेक्ट गर्नको लागि। एक वर्षको त नेपालमै पैसा होइन, अब युनिभर्सिटीको फी पे गरेर आउनुभएको छ। फर्स्ट इयरको लागि त ढुक्क छ। सो फर्स्ट इयरको लागि चाहिँ आइसकेपछि चाहिँ मेरो सजेसन के छ भने चाहिँ कलेज भएको टाइममा मजाले कलेज पढ्नुहोस्, पार्ट टाइम काम गर्नुहोस्, अनि कलेज अफ भएको बेला समर होलिडेमा चाहिँ तपाईँले 40 घन्टाभन्दा पनि म्याक्सिमम् क्या, let's try to go for 60 hours क्या, यस्तो अमाउन्टमा चाहिँ तपाईँले काम गर्न सक्नुभयो भने चाहिँ तपाईँले चाहिँ नेक्स्ट इयरको लागि चाहिँ युनिभर्सिटीको फीहरू नि कलेक्ट गर्न सक्नुहुनेछ। र कलेज टाइम पनि डिपेन्ड हुन्छ। तपाईँको चाहिँ कलेज टाइम फुल डे छैन, पाँचै दिन छैन हप्तामा, अनि दिनको 7-8 घन्टा कलेज टाइम छैन भने पनि तपाईँले चाहिँ कलेज टाइममै पनि दुईवटा काम गर्ने कोसिस गर्नुहोस्। This could be the best option. अनि के कस्तो काम पाउँछ त नेपाली स्टुडेन्टहरूले या इन्टरनेसनल स्टुडेन्टहरूले? अफकोर्स पार्ट टाइम जब भनेको तपाईँले आफूले पढेकै फिल्डमा पाउन गाह्रो छ। इन्जिनियरिङ पढेको मान्छेले नि मैले रेस्टुरेन्टमा आएर भाँडा माझेको या डेलिभरीको काम गरेको या सेफको किचनको काम गरेको, वेटरको काम गरेको देखेको छु। सो म्याक्सिमम् स्टुडेन्टहरूलाई पाए पर्ने कामहरू र टाइम पनि मिल्ने फ्लेक्सिबल जब भनेको रेस्टुरेन्ट सेक्टरमा हो, जसमा चाहिँ वेटरको काम आउँछ। अब आयरल्यान्ड भनेको त इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, जसको कारणले गर्दा तपाईँहरूलाई भाषाको प्रब्लम हुँदैन काम पाउनको लागि। सो जुन सिटीमा आए पनि काम पाउन चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन मेरो पर्सनल ओपिनियनमा, तपाईँलाई यदि राम्रो इङ्ग्लिस प्रोफिसियन्सी छ भने। तपाईँले रेस्टुरेन्टमा वेटरको काम गर्नु सक्नुभयो, बारटेन्डरको काम गर्न सक्नुभयो, सेफको काम गर्न सक्नुभयो, किचन ह्यान्ड हेल्परको काम गर्न सक्नुभयो, डिसवासिङदेखिबाट क्लिनरदेखिबाट सुपर मार्केटमा कामहरू हुन्छ। तपाईँको बेबी सिटिङको कामहरू नि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ त अझ यो धनी देशहरूमा त के हुन्छ भने चाहिँ बच्चाहरूलाई हेर्ने बेबी सिटिङ भयो, तपाईँको पेट एनिमल हेर्नेलाई पनि पेट सिटिङ पनि हुन्छ है त। तपाईँको चाहिँ हुन्छ कुकुरहरूलाई चाहिँ खानासाना दिने, होइन, हप्ताको एक एक घन्टा गरेर हप्तामा 7 दिनको कामहरू त्यस्तो नै मिल्न सक्छ। यिनीहरूको चाहिँ पेटहरूलाई चाहिँ भनौँ न एनिमलहरूलाई पनि राम्रोसँग पालेको हुन्छ, अनि बच्चालाई हेर्न राखेको जस्तो पेटलाई राख्ने पनि कामहरू चाहिँ पाउँछ, जुन चाहिँ एकदम सजिलो हुन्छ। फ्रान्समा पनि एकदम चलेको छ, मैले देखेको छु। यो धनी देशहरूमा नर्मली हुन्छ नै। त्यस्तो कामहरू नि हजुरले गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ होम केयरको एसिस्टेन्टहरू भयो, होइन, अब ओल्ड एज होमलाई केयर गर्ने कामहरू भयो, क्लिनरहरूको काम, बेड मेकिङ, होटेल लाइनमा हाउसकिपिङको कामहरू पनि स्टुडेन्टहरूले चाहिँ गर्न सक्नुहुन्छ है। स्टुडेन्ट भिजामा आयरल्यान्ड आइसकेपछि नै हजुरले चाहिँ अर्को एउटा स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँ आएको 90 दिनभित्रमा चाहिँ तपाईँको त्यो रेसिडेन्स पर्मिटलाई चाहिँ भ्यालिडेट गर्नुपर्ने हुन्छ। सो आयरल्यान्डमा चाहिँ कसरी भ्यालिड गर्ने? हजुरले चाहिँ गार्दो नेसनल इमिग्रेसन ब्युरो भन्ने एउटा अफिस छ, त्यसमा चाहिँ हजुरले चाहिँ 300 युरो फी पे गरेर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। या मतलब भनौँ न, तपाईँ चाहिँ यहाँ इन्ट्री भयो, म चाहिँ यहाँ रेसिडेन्स भयो भनेर हामी चाहिँ इमिग्रेसनले चाहिँ सर्टेन ट्याक्स पे गरेर चाहिँ हामी चाहिँ यहाँ लिगल हुन्छौँ। त्यसपछि चाहिँ तपाईँहरूले पर्सनल पब्लिक सर्भिस नम्बर पनि लिनुपर्ने हुन्छ। बाँकी लिगल वेजहरूमा जानको लागि तपाईँले कामहरू खोज्नु पऱ्यो, स्यालेरी स्लिपहरू बनाउनु पऱ्यो या जब कन्ट्र्याक्टहरू बनाउनु पऱ्यो भने तपाईँलाई चाहिँ पर्सनल पब्लिक सर्भिस नम्बरहरू चाहिँ चाहियो भोलि सोसियल सेक्युरिटीहरूको लागि अकाउन्टहरू खोल्नको लागि पनि। यसको चाहिँ मैले यहाँ साइडमा पिक्चरमा नै देखेको छु। सिटी अनुसार सायद डिफ्रेन्ट हुनसक्ला। डब्लिन सिटीको चाहिँ मैले यहाँ दिएको छु। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ डिटेलमा इन्फर्मेसनहरू चाहिँ लिन सक्नुहुनेछ। सो गाइज, आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। ओभरअलमा भन्नुपर्दा तपाईँले चाहिँ पार्ट टाइम काम गरेर, नर्मल 20 घन्टा गरेर चाहिँ धेरै पैसा सेभिङ गर्छु, नेपाल पैसा पठाउँछु भन्ने चाहिँ एक्सपेक्टेसन नराख्नु होला। जस्ट यहीँ स्टुडेन्ट एजमा आएर चाहिँ यहीँको लिभिङ धान्ने अनि स्टडी राम्रोसँग सकेर चाहिँ लङ टर्मको लागि चाहिँ म जाने कोसिस गर्नु होला, जसको कारणले गर्दा चाहिँ फुल टाइम जब आफूले पढेकै फिल्डमा पाउनुभयो भने इन्कम एकदम राम्रो छ। तपाईँको युरोपियन युनियनमा हेर्ने हो भने आयरल्यान्ड भनेको तपाईँको युरोपमा आयरल्यान्ड भनेको तपाईँको पाँचौँ या छैटौँ लिस्टमा पर्छ हाइएस्ट स्यालेरी पेइङ कन्ट्रीमा। तपाईँको इन्कम रेन्ज भनेको भोलि वर्किङ भिजामा गइसकेपछि राम्रो नै हुनेछ। स्टुडेन्ट एजमा आएर चाहिँ स्ट्रगल गर्नुहोस्, दुःख गर्नुहोस्, आफ्नो डिग्री लिने कोसिस गर्नु र फुल टाइम यता चाहिँ लङ टर्म सेटल हुने गरी चाहिँ राम्रोसँग कामहरू खोज्नुहोस्, सेटल हुनुहोस्, त्यही नै हो मेरो सजेसन। सो सुरुमा आएर इन्कम धेरै भएन भने चाहिँ डिमोटिभेट नहुनु होला। अब भोलि साथी यो देशमा गयो, ऊ देशमा गयो, यति सेभिङ गऱ्यो भन्ने तपाईँको त्यो मेन्टालिटी हुनसक्छ। तपाईँ नि राम्रो देशमा आइसकेपछि, आयरल्यान्ड जस्तो देशमा आइसक्नु भयो भने चाहिँ तपाईँको हातमा हो कति पैसा सेभिङ गर्ने र नगर्ने। राम्रो देश छ, भाषाको प्रब्लम छैन, कामहरू मजाले पाउँछ, काम गरे अनुसार इन्कम पनि राम्रै छ। अब लिभिङ कस्ट अलिक एक्सपेन्सिभ छ, त्यो मलाई थाहा छ, तर मैले कसरी लिभिङ कस्ट कम गर्ने त्यसको नि म आइडियाहरू दिइसकेको छु। साथीहरूसँग बसेर ग्रुपमा बस्ने कोसिस गर्नु होला, त्यही नै हो। Good destination, I highly recommended Ireland for your further study है त। Thank you so much. Video कस्तो लाग्यो कमेन्टमा लेख्नु होला अनि नेक्स्ट भिडियोमा we'll gonna talk about the Sweden or Austria है त। कमेन्टमा लेख्नु होला कुन देशमा चाहिँ नेक्स्टमा जाने, पिन गर्नुहोस्, जसको धेरै भोट आउँछ त्यही देशको चाहिँ कुरा गर्नेछु नेक्स्ट भिडियोमा है त। Love you all, bye bye.